The town.
नमस्कार, टक अफ the टाउनमा तपाईँलाई स्वागत छ। म गोविन्द खड्का। आजको टक अफ the टाउनमा हामी नगरस्तरीय समावेशी सरसफाई अवधारणामा स्थानीय सरकारले गरिरहेको कामको विषयमा चर्चा गर्दैछौँ। आज हामी कर्णाली र सुदूरपश्चिमका दुईवटा नगरपालिकाले गरिरहेको काम र त्यसको पाटोका विषयमा तपाईँलाई जानकारी दिने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ आज सल्यानको शारदा नगरपालिकाका मेयर प्रकाश भण्डारी। त्यसै गरी हामीसँग हुनुहुन्छ सुदूरपश्चिमको कैलाली जिल्लामा रहेको गोदावरी नगरपालिकाका मेयर वीरेन्द्र भट्ट। यहाँहरूलाई स्वागत छ टक अफ the टाउनमा।
धन्यवाद।
तपाईँहरू सुदूरपश्चिम र कर्णालीबाट हाम्रो भेट चाहिँ काठमाडौँमा भयो। मेयर साहब, काठमाडौँमा यो भेटको सन्दर्भ तपाईँ काठमाडौँ किन आइपुग्नुभयो? के सन्दर्भमा अहिले काठमाडौँ हुनुहुन्छ?
धन्यवाद गोविन्दजी। हामी खास गरी यो अहिले नगरपालिका सङ्घको 33औँ स्थापना दिवसको कार्यक्रम थियो। म नगरपालिका सङ्घको सचिवालय सदस्य छु। त्यसैको सिलसिलामा आज यो कार्यक्रम छ, त्यही कार्यक्रमलाई सहभागी हुनलाई म यहाँ आएको।
नगरपालिका सङ्घले एक वर्ष गरेका विभिन्न कामहरूको बारेमा तपाईँहरू चर्चा गरिरहनु भएको छ।
हामी चाहिँ रणनीति पनि निर्माण गर्छौँ, आगामी वर्ष कसरी जाने र यो वर्षमा चाहिँ के के कामहरू भयो भन्ने विषयमा हाम्रो छलफल पनि हुन्छ, मिटिङ पनि हुन्छ र समीक्षा पनि गर्छौँ।
हो, त्यही पाटोसँग मैले जोड्न खोजेको, तपाईँहरू देशैभरिका नगरपालिकाले अब कसरी जाने सुशासनको पाटोमा, नागरिकलाई दिने सेवाको पाटोमा, तपाईँहरूले बनाइरहेको नीति, कार्यविधि, कार्यक्रमहरूको बारेमा तपाईँहरू समीक्षा पनि गरिरहनु भएको छ, रणनीति पनि बनाउँदै हुनुहुन्छ। यही पाटोमा एउटा महत्त्वपूर्ण विषयमा आज हामी छलफल गर्दैछौँ, नगरस्तरीय समावेशी सरसफाइ। नगरलाई सरसफाइ र समावेशीको पाटोसँग जोडेर तपाईँहरूले काम गरिरहनु भएको छ। त्यो पाटोमा तपाईँहरूको रणनीति चाहिँ ठ्याक्कै अहिले आज तपाईँसँग तपाईँ र म छलफल गरिरहँदा कहाँनिर हुनुहुन्छ तपाईँहरू?
हामी खास गरी अब कार्यान्वयन गर्ने पाटोतर्फ लागिसक्यौँ। यो सरसफाइको पार्ट भन्न बित्तिकै नगरपालिकाको एउटा अभिन्न अङ्ग हो, होइन? नगरपालिका मात्रै नभएर एउटा सभ्य समाज स्थापना गर्नका निम्ति सरसफाइको धेरै ठुलो भूमिका रहन्छ। हामी अहिले चाहिँ खास कार्यान्वयन गर्ने पाटोमा पुग्यौँ। योभन्दा अगाडि खास गरी शारदा नगरपालिकामा फोहोर सम्बन्धी अलि जटिल समस्याहरू नै थिए। हामी ल्यान्डफिल साइटकै प्रब्लमदेखि लिएर चाहिँ घरबाट निक्लिने फोहोरहरूको समस्यासम्म हामी जोडेका थियौँ। अब एडभान्स वेमा जाने हो भने त फिस्कल लज म्यानेजमेन्ट भनेको लेदो व्यवस्थापनसम्मै चाहिँ हामी पुग्ने तयारी गर्दैछौँ। खास गरी सुरुवातमै हामीले चाहिँ अवेरनेस प्रोग्रामको सुरुवात गऱ्यौँ। हामीले चाहिँ होटल व्यवसायहरूसँग, टोल विकास समितिहरूसँग, उद्योग वाणिज्य सङ्घ, अगुवाई जो जो चाहिँ समाजमा अगुवाई गर्नुहुन्छ उहाँहरूलाई हामीले अवेरनेस प्रोग्रामहरू गरायौँ र त्यो सँगसँगै हामीले चाहिँ फोहोरलाई वर्गीकरण गर्ने प्रक्रियामा पनि अगाडि बढ्यौँ। यो सँगसँगै हामीले थुप्रै कानुनहरू पनि बनायौँ। सार्वजनिक शौचालयको कार्यविधि कानुनदेखि लिएर खानेपानी सरसफाइदेखि लिएर फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने खालको कानुन पनि हामीले निर्माण गऱ्यौँ। लज बाई लजहरू पनि बनायौँ हामीले, जसलाई चाहिँ हामीले कार्यान्वयन गर्ने अन्तिम पार्टमा छौँ।
जस यसको बहुआयामिक पाटोबाट तपाईँहरू काम गरिरहनु भएको छ।
एकदमै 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 म्याक्रो लेभलमै काम गरिरहेको छौँ हामी।
तपाईँले नेतृत्व गरेको 2 वर्षपछि, लगभग 2 वर्षपछि एउटा खानेपानी सरसफाइ स्वच्छतासँग जोडिएको तपाईँले अब शारदा नगरपालिका यो पाटोमा कस्तो हुन्छ भनेर एउटा 10 वर्षे रणनीतिक योजना तपाईँले बनाउनु भएछ।
बनायौँ हजुर।
त्यो पाटोभित्र समावेशी नगरस्तरीय सरसफाइलाई मेयर साहबको नेतृत्वमा कसरी जोडिएको होला भनेर मैले अलिअलि हेर्ने प्रयास गरेँ। तपाईँले अघि जे भनिरहनु भएको छ, घरबाट निस्किने मानव मलमूत्रको व्यवस्थापनको पाटो हेर्दा मान्छेले सामान्य ढङ्गले हेर्छ, तर मलाई नै मेरो घरबाट मेरो शरीरबाट निस्किएको त्यो मलमूत्र कहाँ जान्छ होला भनेर मैले कहिले पनि फर्केर हेर्दैन र त्यो मैसँग जोडिएको हुन्छ, मेरो जीवनशैलीसँग जोडिएको हुन्छ, मेरो सहरसँग जोडिएको हुन्छ। त्यो पाटोलाई हेर्ने गरी त्यो तपाईँले बनाएको योजनामा अलि मसिनो ढङ्गको कार्यक्रमहरू मैले भेटाउन सकिनँ अथवा मैले नभेटाएको पनि हुनसक्छ। त्यो भित्र तपाईँले कसरी यसलाई हेर्नु भएको छ? मैले नभेटाए पनि तपाईँले अहिले तपाईँलाई हेरिरहेका मान्छेलाई चाहिँ बताइदिनुहोस् न।
अनि यसलाई खास गरी हामीले अब शारदा नगरपालिका भन्न बित्तिकै कर्णालीको एउटा सुगम पालिका, तर अब देशभरिमा हेर्दा त हामी अत्यन्तै दुर्गममा छौँ।
अब कहिलेकाहीँ मानिसहरू यो विषयमा कुरा गर्दा हाँस्नु पनि हुन्छ, जहाँ बाटोको चाहिँ रेखा कोरिएको छैन, जहाँ कार्यालयहरू स्वास्थ्य चौकी वडा कार्यालयहरू बनेका छैनन्, त्यहाँ चाहिँ मानव जन्य मलमूत्र व्यवस्थापनकै पार्टमा कुरा गर्दा त गाउँका मान्छेहरू हामीसँग कहिलेकाहीँ दुखी पनि हुनुहुन्छ। तर शारदा नगरपालिका एउटा सदरमुकामको पालिका र अलिकति चाहिँ सल्यानकै सबभन्दा ठुलो सहर भएको पालिका भएका कारणले यहाँहरूलाई राम्रोसँग जानकार हुनुहुन्छ। इभन काठमाडौँमै पनि हामीले हेऱ्यौँ भने सिधै ढल लगेर चाहिँ बागमती या विष्णुमतीमा मिसाइएको छ। हामी कहाँ पनि सेफ्टी ट्याङ्की भरिने बित्तिकै या खोलामा लगेर फाल्ने या चाहिँ कहीँ खुल्ला ठाउँमा लगेर फाल्ने जुन प्रचलन छ त्यसलाई अन्त्य गर्ने हिसाबले हामीले जसरी चाहिँ एउटा नीति बनायौँ, त्यो नीतिले चाहिँ अहिले हामीले ट्रिटमेन्ट प्लानको प्रक्रियामा अगाडि बढिरहेका छौँ। यसलाई हामीले चाहिँ सिधै मानिसको सेफ्टी ट्याङ्कीबाट हामीले चाहिँ ढुवानी गरेर ट्रिटमेन्ट प्लान्टमा गएर त्यसलाई चाहिँ हामीले भोलि रियुज गर्ने तरिकाले चाहिँ काम गर्न हामीले प्रयास गरिरहेका छौँ। त्यसको लागि चाहिँ
म मेयर साहब त्यसमा आउँछु म, किनभने तपाईँले निजी क्षेत्रसँग सहकार्य गरेको पनि मलाई थाहा छ, छलफल गरेको थाहा छ, तालिम दिएको थाहा छ। मैले तपाईँले यो पाटोमा के गरिरहनु भएको छ भनेर सकेसम्म हेर्ने प्रयास गरेको छु। काठमाडौँमा बसेर भए पनि तपाईँको पालिकालाई हेरिरहेको छु एउटा मिडियाकर्मीको हिसाबले। मैले अघिको प्रश्नकै उत्तर खोजेँ। त्यो तपाईँको 10 वर्ष मेरो नगरपालिका खानेपानी र सरसफाइमा नमुना यो नगरपालिका हुन्छ भनेर तपाईँको योजना छ, रणनीतिक योजना, त्यो भित्र यो पाटोलाई कहाँनिर कसरी समेट्नु भएको छ?
छ हजुर। यसलाई हामीले अब तपाईँलाई म फर्स्ट फेजबाटै बुझाउने प्रयास गर्छु। मैले एकैचोटि एट the इन्डमा भन्ने खोजेँ।
हो
खास गरी मैले सुरुमा यहाँलाई भने जस्तो पहिला त हामीले अवेरनेस प्रोग्रामै गऱ्यौँ होइन। त्यस पछाडि त्यो सँगसँगै हामीले जुन कानुनहरू बनायौँ त्यो कानुनलाई कार्यान्वयन गर्ने पार्टमा हामीले चाहिँ अगाडि बढिरहेका छौँ। हामी डेटा लिन सुरु गऱ्यौँ। शारदा नगरपालिकाको सरसफाइमा कस्तो खालको चाहिँ प्रोग्रामहरू बन्ने, कस्तो सेनिटेसन प्रोफाइल बनाउने भन्ने विषयमा त पहिला हामीले डेटा लिनु पर्यो। त्यही डेटाको आधारमा हामीले प्रोफाइल बनाउँदैछौँ। आज हामीले गाउँमा शौचालयहरूको अवस्था कस्तो छ, ओडिया भइसकेको जिल्लामा पर्छ नि त, फेरि अब समस्या कस्तो छ भन्नुहुन्छ भने ओडिया भइसकेको छ, तर कतिपय गाउँ बस्तीहरूमा चाहिँ अहिले पनि शौचालयहरू नभएको अवस्था छ।
हो हो
हाम्रो शारदा नगरपालिकामा 80 जना घरधुरीको चाहिँ शौचालय नभएको डेटा पनि हामीले चाहिँ पत्ता लगायौँ यही डेटा लिँदै गर्ने क्रममा। त्यसैले हामीले चाहिँ 80 जना घरधुरीलाई चाहिँ शौचालय बनाउने सँगसँगै अब चाहिँ घरबाट निक्लिने फोहोरलाई सेग्रिगेसन गरेर ल्यान्डफिल साइटमा जानुभन्दा अगाडि नै हामीले सेग्रिगेसन गर्ने। अहिले त सबै चाहिँ फोहोर एकैपटक ल्यान्डफिल साइटमा हालिएको छ।
भने त्यो साइकलमा तपाईँहरू काम गरिरहनु भएको छ, त्यसको चेन छ जुन
एकदम एक्ज्याक्टली। त्यो सँगसँगै हामीले पहिला कानुन, मैले कानुनकै कुरा धेरैचोटि भने यहाँलाई, हामीले कति शुल्क लिने, कस्ता नीतिहरू बनाउने, यी सँगसँगै हामीले चाहिँ सेग्रिगेसनको पार्टमा गयौँ। अब चाहिँ त्यो फोहोरलाई मोहरमै कन्भर्ट गर्नुपर्छ, किनभने त्यो आम्दानीको स्रोत बन्न सक्छ भन्ने हिसाबले हामीले त्यसमा काम गरिरहेछौँ। त्यस पछाडि हामीले चाहिँ अझ त्यसलाई सहरलाई अझ व्यवस्थित गर्नका लागि निम्ति भौतिक पूर्वाधारकै रूपमा हामीले 4वटा स्मार्ट शौचालय पनि बिल्डअप गरिसक्यौँ। अब त्यो कार्यान्वयनमा आउने तयारीमा छ। त्यो अपाङ्ग मैत्री छ, बाल मैत्री छ, अत्याधिक सुविधा सम्पन्न नयाँ प्रविधिसँग जोडिएका छन् होइन। त्यसलाई चाहिँ हामीले सहरमा पनि मान्छेलाई चाहिँ सार्वजनिक शौचालयको व्यवस्थापन गरेर त्यसलाई नीतिगत रूपमै आज हाम्रो हेर्ने हो भने चाहिँ ढललाई कसरी व्यवस्थापन गर्ने, इभन यहाँले हेर्नुभयो भने हामी निर्वाचित भएको झन्डै 9 वर्ष पछाडि सल्यान जिल्लाका ढलहरू नै हामीले सरसफाइ गरेर अहिले नागरिकलाई चाहिँ फोहोर फाल्नका लागि पब्लिक डस्टबिनहरू व्यवस्थापन गरेका छौँ भने हरित सहर
भने नागरिकले अघि तपाईँले भनेको पाटोमा अब नागरिकले पनि बुझ्दैछन् यो समावेशी सरसफाइ चाहिँ हाम्रै लागि रहेछ भनेर तपाईँहरूले बुझाउनै सुरुमा समस्या भयो होइन,
एकदम सबैभन्दा समस्या नै बुझाउनु, नागरिकलाई बुझाउने कुरा नै सबभन्दा बढी जटिल समस्या भयो। अहिले नागरिक जस्तो तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ लाग्छ हामीलाई मन दुख्छ। हेर्नुहोस्, अब यो भन्दै गर्दा हाम्रो कार्यकाल सिद्धिने सिद्धिने अवस्थामा छ। तपाईँले हेर्नुभयो भने नागरिकहरूले चाहिँ सरसफाइ सम्बन्धी यति धेरै अनभिज्ञ हुनुहुन्छ कि तपाईँलाई सामान्य उदाहरण म बुझाउँछु कि एउटा बच्चाले चाहिँ चाउचाउ बिस्कुट खान्छ, त्यो बच्चालाई चाहिँ यो फोहोर डस्टबिनमा फाल्नुपर्छ भन्ने ज्ञान आजसम्म न विद्यालयले दिन सकेको छ न हामीले दिन सक्यौँ। यसको तयारी हामीले गरिरहेछौँ। एउटा मान्छे सार्वजनिक यातायातमा हिँडिरहेको हुन्छ, पानी खान्छ, बोतल सिद्धिने बित्तिकै उसलाई यो सहर हो गाउँ हो यहाँ फाल्नुपर्छ पर्दैन, उसलाई मतलब हुँदैन, उसले झ्यालबाट फ्यालिदिइहाल्छ होइन। त्यति मात्रै नभएर हामीले हेऱ्यौँ भने शुद्ध प्लस खानेदेखि लिएर जहाँ पाए त्यही थुक्नेदेखि लिएर सबैलाई चाहिँ हामीले बुझाउन खोज्दैछौँ कि यो भूमि तिम्रो हो, यो भूमिलाई तिमीले प्रेम गर्यौ भने मात्रै, एउटा शारदा नगरपालिकाले मात्रै चाहेर होइन, आम नागरिकले चाह्यो भने मात्रै सरसफाइमा सुधार ल्याउन सकिन्छ भन्ने खालको गतिविधि चाहिँ हामीले टोल वाइज गरिरहेका छौँ।
गरिरहनु भएको छ। म सुदूरपश्चिमतिर गएँ, गोदावरी नगरपालिकाको मेयर वीरेन्द्र भट्ट हुनुहुन्छ।
तपाईँको नगरपालिकाको माथि तपाईँले के लेख्नु भएको छ भने आत्मनिर्भर, सुन्दर र समृद्ध गोदावरी लेख्नु भएको छ। बिचमा सुन्दर भन्ने शब्द छ। त्यो सुन्दर शब्द सरसफाइसँग जोडेर सुन्दर भन्नुभयो कि त्यसको हरियालीसँग सुन्दर भन्नुहुन्छ कि त्यसको तपाईँले त्यहाँका नागरिक, त्यहाँको बस्ती, त्यसको व्यवस्थापनका हिसाबले तपाईँले सुन्दर भन्नुभयो, त्यो सुन्दर शब्द चाहिँ बिचमा के सन्दर्भमा जोड्नुभयो?
धन्यवाद गोविन्दजी। अब त्यसको अर्थ चाहिँ हामीले कुनै एउटा विषयलाई लिएर नभएर समग्रमा स्थानीय सरकारले स्थानीयवासीलाई जुन दिन सक्ने सेवा सुविधा हो सबै सेक्टरमा दिन सकौँ र यसलाई सुन्दर एउटा नगरपालिकाको रूपमा स्थापना गर्न सकौँ। त्यसमा हरियाली पनि पर्छ, तपाईँको फोहोर व्यवस्थापनका कुराहरू पनि पर्छन्, शिक्षा क्षेत्रलाई पनि प्रमोट गरेको हुनुपर्छ, स्वास्थ्य सेक्टरलाई पनि हेरिरहनुपर्छ। यी सबै कुरालाई मध्यनजर गरेर हामीले समग्रता
समग्रतामा त्यो तपाईँले चाहेको जस्तो नगरपालिका बन्यो भने मात्रै सुन्दर भन्ने शब्द समृद्धितिर जोडिन्छ, होइन त?
डेफिनेटली।
त्यसभन्दा अलिकति अहिले चर्चा गरिरहेको समावेशी सरसफाइको विषयमा कुरा गरौँ। समावेशी सरसफाइको अवधारणामा तपाईँले पनि काम गरिरहनु भएको छ। 82 को असार 13 गते त तपाईँले एउटा सम्झौतै गर्नुभएको थियो नगरपालिका सङ्घसँग। तपाईँको नगरपालिका सङ्घको अध्यक्षले त्यो सम्झौता तपाईँलाई हस्तान्तरण गर्नुभएको थियो, हामी अब यसरी काम गर्छौँ यो पाटोमा भनेर त्यसमा प्रतिबद्धतासहितको सम्झौता थियो। त्यो पाटोमा आज आइपुग्दा हामी करिब एक वर्षको अन्तरालमा तपाईँसँग त्यो सम्झौता भए पछाडि गफ गर्दैछौँ। के गरिरहनु भएको छ त्यहीँबाट सुनौ न अलिकति।
अब यसमा फोहोर व्यवस्थापनको जो पाटो छ यो वास्तवमा एउटा च्यालेन्जिङ छ।
के अर्थमा चुनौती छ?
74मा पनि हाम्रो साथीहरू धेरै ठाउँमा स्थानीय सरकार प्रमुख भएर बसे। त्यो अवस्थामा हामीले गयौँ, फोहोर व्यवस्थापनको पाटोलाई कसरी उहाँहरूले म्यानेज गर्नुभएको छ। यद्यपि हामी त्यति बेला जनप्रतिनिधि थिएनौँ, तथापि हामीले अध्ययन गर्ने कुराहरू अध्ययन गरिरहेका थियौँ र आजको डेटसम्म पनि क्लियर रूपमा कुनै पनि नगरपालिकाले एउटा डेभलपमेन्ट सिटीको नगरपालिका किन्नुहोस्, त्यसलाई पूर्ण रूपमा चाहिँ व्यवस्थित गर्न सकेको अवस्था छैन। काठमाडौँको कुरा लिनुहोस् जसलाई तपाईँलाई थाहा छ। र मैले यो पाटोलाई कसरी समाधान गर्ने भन्ने विषयमा एडिबीलाई समातेँ। एसियाली विकास ब्याङ्कसँग कुरा गरिसकेपछि उहाँले लार्ज स्केलमा त्यसमा चाहिँ खर्च लगानी चाहिँ लाउने चाहिँ अवस्था हामीले देखिसकेपछि स्टार्टिङबाटै 79बाटै र हामीले करिब करिब चाहिँ तपाईँको 13 बिघा जग्गामा चाहिँ त फोहोर व्यवस्थापन केन्द्र निर्माण गर्ने कुरामा अगाडि बढ्यौँ। अनि 1 करोड रुपियाँ बराबर लगभग त्यो प्रोजेक्टमा लाग्ने कुरा देखियो। देखिसके पश्चात त्यो इबिडिङबाट चाहिँ अगाडि बढ्यो। बढ्दै जाँदा 76-77 करोडमा कतिमा त्यो गयो र आजको डेटमा त्यो फोहोर व्यवस्थापनमा विशेष गरी ठोस फोहोर व्यवस्थापन पार्ट, सोलिड वेस्ट म्यानेजमेन्टको कुरा र चाहिँ एउटा चाहिँ मानवजन्य दिशा पिसाबको कुरा, त्यसको चाहिँ प्रशोधन प्रणालीको कुरा, यो दुईटा कुरालाई लिएर हामी अगाडि बढेछौँ।
जस्तो तपाईँले स्वास्थ्य सरसफाइ कार्यविधि तपाईँ नआउनु अगाडि नै बनेको रहेछ तपाईँको नगरपालिकामा, होइन?
हो, स्वास्थ्य सरसफाइ।
त्यो कार्यविधिलाई टेकेर अब अहिले तपाईँले जे भनिरहनु भएको छ, ठुलो स्केलमा काम गरिरहनु भएको छ, फोहोर व्यवस्थापनको एउटा विशेष ठाउँ बनाउँदै हुनुहुन्छ। तपाईँको नगरपालिका सरसफाइ मात्रै होइन, समावेशी सरसफाइको नमुना अवधारणा हो भन्ने पाटोमा, नीतिगत पाटोमा चाहिँ तपाईँले के गरिरहनु भएको छ?
अब यसमा
कार्यविधि बनाउनु भयो कि नीति बनाउनु भयो कि? तपाईँले काम त भइरहेछ भन्नुभयो, तर मैले खोज्दा चाहिँ तपाईँको वेबसाइटमा नीति काहीँ पनि भेटिनँ। के गरिरहनु भएको छ?
होइन, हामीले नीति पनि बनाएका छौँ, त्यसको कार्यविधि पनि निर्माण गरेका छौँ र अहिले 2 वर्षसम्म चाहिँ त त्यही ठेकदार साथीले उहाँकै मातहतमा चल्ने भएको कारणले पूर्ण रूपमा नगरपालिकालाई ह्यान्डओभर नभएको, तर स्वामित्व नगरपालिकाले लिएको अवस्थामा अहिले काम गरिरहेछ। यसको निर्माण कार्य सम्पन्न भएर यसले अहिले पब्लिकले सुविधा दिइरहेको अवस्था हो। अब घर घरबाट फोहोर उठाउने कुरा, सेग्रिगेसनका कुराहरू, त्यसलाई ल्याएर पहिले तौल्ने कुरा, तौलिसकेपछि एक ठाउँमा ड्रम गर्ने कुरा, त्यसपछि त्यहाँ सेग्रिगेसनका कुरा, र अहिले चाहिँ हामी लगभग घर घरबाटै कुहिने र नकुहिने चाहिँ फरक चाहिँ गरिदिनुहोस् भनेर अहिले हामीले अवेरनेसका कुराहरूलाई अगाडि बढाएर प्रत्येक वडामा वडा अध्यक्षलाई जिम्मा दिएर तपाईँको वडाबाट यो किसिमले आएन भने यो सुविधा तपाईँलाई दिन्न है भन्ने खालको पनि कुराहरू अगाडि राखेर अहिले वडामा व्यापक रूपमा चाहिँ टोल टोलमा यो अवेरनेसका कार्यक्रमहरू पनि अगाडि बढेको कारणले धेरै हदसम्म सेग्रिगेसन उतैबाट भएर आइरहेको परिस्थिति पनि हो।
छुट्याइरहनु भएको छ। यो एसियाली सहरहरूकै एउटा समस्या हो जस्तो लाग्छ समावेशी सरसफाइको विषय। तपाईँ श्रीलङ्कामा जाँदा दक्षिण र दक्षिण एसियाका नगरहरूको त्यो सम्मेलनमा तपाईँले पनि बोलेको मैले थाहा पाएको थिएँ। त्यहाँ चाहिँ हामी नमुना रूपमा काम गरिरहेका छौँ एसियामा, नेपाल अझ सरसफाइको पाटोमा अग्रपङ्क्तिमा छ भनेर तपाईँले भनिरहनु भएको थियो। त्यो अग्रपङ्क्तिमा मेरो गोदावरी नगरपालिका छ समावेशी सरसफाइको आधारमा भन्दा तपाईँले दिने चेकलिस्ट चाहिँ के के हुन्छ? 1 2 3 4 गर्दा।
अब यसमा के छ भन्नुहुन्छ भने सोलिड वेस्टको पाटोमा लगभग अब गोदावरीको चाहिँ झन्डै 23 वर्षको समस्या सकियो।
ए
23 वर्षसम्म चाहिँ अहिले बनेको प्रोजेक्टले काम गर्छ। 23 वर्षसम्म यो समस्या आउँदैन, 23 वर्षका हो।
23 वर्षका लागि अब चिन्ता गर्नु परेन।
जबकि चाहिँ तपाईँको प्रत्येक दिन 13.51 टनको दरले फोहोर आउँछ, त्यो खपत गर्ने ठाउँ छ, त्यसको क्षमता त्यो छ र कहिलेकाहीँ बढी पनि आइदिन्छ फोहोर चाहिँ, त्योभन्दा कहिले कम पनि आउँछ, कहिले त्योभन्दा बढी पनि आउँछ। र त्यो किसिमले अगाडि बढेको उसमा भएको कारणले 23 वर्षसम्मको लागि प्रोजेक्ट तयार पनि भएको र रन पनि भइसकेको कारणले, चलिसकेको भएको कारणले यो समस्या अब धेरै आउँदैन। र हाम्रो के अरे मेयर साहबले भने जस्तै वास्तवमा कस्तो छ भने बढी जान्ने भएर पनि केही कुराहरू बिग्रेको छ। म तपाईँलाई एउटा पीडा भनौँ,
त्यो भनेको के हो? भन्नुहोस् त,
घर घरबाट फोहोर उठाउँछौँ, पसल पसलबाट उठाउँछौँ र हामीले कतिपय साथीहरूले चाहिँ व्यापारी साथीहरूले डस्टबिन राखिदिनु पऱ्यो भनेर भन्नु, हामीले उहाँहरूको त्यो मागलाई पनि पुरा गऱ्यौँ। तिनीहरू सबैले गएर त्यो डस्टबिनमा डस्ट राखिदिने, आफ्नो फोहोर राखिदिने। हामी कहाँ त डस्टै छैन, हामीबाट लिनुभएको छ र किन दिनु तपाईँलाई पैसा भन्ने खालको कुरा पनि आयो है। त्यो जान्ने मान्छे हुन् व्यापारी साथीहरू। अब त्यसपछि हामीले त्यसलाई हटायौँ। अनि काम गर्ने मान्छेलाई त गाह्रो हो, एक पसलले 150 रुपियाँ त दिनुपर्ने एक महिना, गाह्रो विषय त होइन। यो सहर हाम्रो पनि हो, हाम्रो पनि जिम्मेवारी हो, यो सहरलाई सफा राख्ने जिम्मेवारी हाम्रो पनि जिम्मेवारी हुनुपर्छ भन्ने सोच्ने हो त उहाँले। त्यो नभएर अब हामीले एउटा कस्तो एउटा नीति ल्यायौँ भन्नुहुन्छ भने डस्टबिन बजार नराख्ने, प्रत्येक दिनभरिको फोहोर प्रत्येक पसलले आफ्नो पसलभित्र राख्ने, साँझ बन्द गर्दाखेरि भोलि बिहान गाडी आउँछ, गाडीलाई दिने, बाहिर राख्न पाइएन।
बाहिर राख्न पाइएन
त्यो गर्दै गर्दा के गर्ने व्यापारी साथीहरू, एउटा व्यापारी साथीहरूले दुई चारजना साथीहरूले सल्लाह गरे, दिनभरिको फोहोर एक ठाउँमा राखे, फोटो खिच्यो, ए मेयरले के गर्दैछ भनेर फोटो हाल्ने, त्यतिसम्म पनि झेल्यो, भइरहेछ त्यो कुरा। अब सबैको चित्त बुझाउनु गाह्रो छ, समग्र रूपमा
भनेको त्यसो भए नगरपालिकाले गरिरहेको यो पाटोको कामलाई नागरिक स्तरमा, विभिन्न सामाजिक संस्था स्तरमा, व्यवसाय क्षेत्रमा लागेको व्यक्तित्वहरू त्यो क्षेत्रमा अझै पनि मेरो नगर सफा गर्ने दायित्व मेरो हो भनेर बुझ्न बुझाउन बाँकी नै छ,
बाँकी नै छ। यसलाई बाँकी त भनिँदैन मैले बुझ्दा, उहाँहरू अब बढी जान्ने भएका छन् जस्तो मलाई लाग्छ।
बुझेर बुझ बुझाइदिनु भएको छ।
अब बुझेर बुझ पचाएको
तर त्यसमा त मेयर साहब तपाईँ त त्यो स्थानीय सरकारको प्रमुख हो होइन? स्थानीय सरकारको प्रमुखका हिसाबले त्यसको जिम्मेवारी जस अपजस त तपाईँले लिनु पऱ्यो नि। जस्तो हामीले थुप्रै छलफल गर्दा तपाईँले जुन निजी क्षेत्रको मान्छेहरू भन्नुभएको छ उहाँहरूलाई यो मैले त्यसमा लगानी पनि गर्न सक्छु, त्यसबाट बेनिफिट पनि लिन सक्छु, त्यसमा मेरो सामाजिक उत्तरदायित्व पनि हो भनेर बुझाइएकै छैन हामीलाई कुनै पनि सरकारले भनेर दाबी गर्नुहुन्छ।
पर्छ होइन, त्यो चाहिँ होइन, त्यस्तो हुनै सक्दैन।
तपाईँले पनि बुझाउन कमी भयो कि कतै?
किनभने यो परिवेश देखिसके पश्चात त्यो त हाम्रो सहर हो नि, हामी परिचित थियौँ र त्यहाँबाट निर्वाचित भयौँ होइन, उहाँहरूसँग बस्यौँ, व्यापारी साथीहरू पनि कोही दाइ छन्, कोही भाइ छन्, कोही भतिजा छन्, अनि कोही काका पर्नुहुन्छ, उहाँलाई राख्यौँ। यो गर्दा के हुन्छ त? बाहिरबाट आउने मान्छेले हाम्रो सहरलाई चाहिँ फोहोरदेखि के हुन्छ, कसको बेइज्जती हुन्छ? हाम्रो सहरको हुँदैन, हाम्रो सहरवासीको हुँदैन। तसर्थ यसमा हामी सबैले चाहिँ कन्सियस हुन आवश्यक छ, सबैले जिम्मेवार हुन आवश्यक छ भन्ने कुराहरू धेरैपटक हामीले राख्यौँ। अहिले चाहिँ बिस्तारै गएर यो ट्रेन चाहिँ हटेर गइरहेको परिस्थिति हो। अहिले दिनभरिको फोहोर साँझ आफ्नो पसलभित्र राख्ने, भोलिपल्ट बिहान गाडी आउने, गाडीलाई दिने, त्यो व्यवस्थामा अहिले लगभग बजारको सबै साथीहरू त्यसमा लागेका छन् र त्यसले गर्दा आम समुदायबाट पनि जे होस् पालिकालाई सजिलो भइरहेको परिस्थिति हो। म यो मिडिया मार्फत नै उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
अघि तपाईँले भनेकोमा अलिकति नीतिगत पाटो जोडेर म यता आउन चाहन्छु। तपाईँले अब 23 वर्षसम्म अब बाँकी आउने कम्तीमा पनि 4वटा स्थानीय सरकारले त्यसको चिन्ता गर्नु परेन, तपाईँले सजिलो बनाइदिनु भयो होइन त। त्यो पाटोलाई तपाईँले नीतिगत हिसाबले व्यवस्थापन पनि गर्नुभएको छ कि होइन? कार्यक्रमिक हिसाबले एउटा फोहोर व्यवस्थापन गर्ने ठाउँ बनाइयो, त्यो चाहिँ प्रक्रिया हिसाबले अब त्यहाँ फोहोर खसाल्न लिन्छ व्यवस्थित हिसाबले, 23 वर्षपछि फेरि बिचैमा पुगेपछि सोचौँला भन्ने मात्रै हो कि त्यसलाई नीतिगत व्यवस्थित गरेर जानुभएको छ?
अब यसलाई नीतिगत रूपमा पालिकाले चाहिँ लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो। यति ठुलो लगानीमा बनिसके पश्चात र अब यसलाई व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले तपाईँलाई अलरेडी अनुरोध गरेँ, 2 वर्षसम्म त्यही ठेकदारले त्यही कन्ट्याक्टमा काम गर्ने र अहिले त्यसपछिको डेटमा चाहिँ उहाँले ह्यान्डओभर गरिसकेपछि नगरपालिकाले यसलाई व्यवस्थित रूपले कसरी लैजान सक्छ त भोलि त पूर्ण भार चाहिँ नगरपालिकाले नै आउँछ भन्ने उद्देश्यका साथ हामीले अहिले 8 जना मान्छेहरूलाई त्यहाँ चाहिँ नगरपालिकाले स्यालेरी प्रोभाइड गर्ने गरी 8 जनालाई हामी त्यहाँ सिकाइरहेको छौँ। त्यसमा चाहिँ तपाईँको विज्ञहरू पनि छन्, जनरली वातावरणविदहरू पनि पढिरहेछन्, सिकिरहेछन् र 2 वर्षपछि चाहिँ टोटली उहाँहरूको जिम्मामा आउँछ। एउटा हामीले शाखा निर्माण गरेका छौँ,
हो, मैले भनेकै यही के भने जस्तो ती सबै कुरालाई तपाईँले मानव मलमूत्र फोहोर व्यवस्थापन नियमावली नीति यस्तो बनाएर त्यो भित्र राख्नु भएको छ त।
बनेछ
नीति त तपाईँको पालिकामा बन्न बाँकी नै छ त।
नै बनिसक्यो, यसपालि बनेको छ। यो हिउँदे अधिवेशन हाम्रो अस्ति जलेको कारणले हामीले भदौमा असोजमा नै हामीले दोस्रो गऱ्यौँ र त्यो नगरी नहुने छैन भन्ने किसिमको गरेको नीति बनेका छन्।
त्यो नीतिको नाम के हो भन्नुहोस् त?
अब हामी यो पास गर्छौँ,
ए बन्यो, ड्राफ्ट बनेको छ, पास गर्न बाँकी छ।
ड्राफ्ट बनेको छ, पास गर्न पाइन्छ।
ए हस्, म यतापट्टि फेरि शारदातिरै आएँ। तपाईँले पनि अभियान चाहिँ चलाइरहनु भएको छ, तालिम पनि भइरहेछ, तपाईँले आफ्नै वडा अध्यक्षलाई पनि तालिम दिनुभयो यो समावेशी सरसफाइको पाटोमा। तर नीति चाहिँ मेयर साहबको नेतृत्वमा बनेको चाहिँ रहन्छ। यसैलाई व्यवस्थित गर्ने गरी अबको 5 वर्ष अब तपाईँ रहँदासम्म यसलाई भोलिको सरकारले पनि अन गर्ने गरी अब नीति चाहिँ बनाउनु पर्दैन, त्यो नीतिभित्र रहेर कार्यक्रम योजना बनाए पुग्छ भन्ने नीति चाहिँ तपाईँले पनि बनाउन बाँकी रहेछ मेयर साहब। त्यो किन बनाउन नसकेको खास?
होइन, नीति बन्ने मात्रै होइन, हामी त सेनिटेसन बाई लजसम्म बनाइसकेका छौँ। नीति त बनेर पनि बाई लजसम्म बनाइसकेका छौँ हामीले। खालि चाहिँ तपाईँले बरु वेबसाइटमा नभएको तपाईँ वेबसाइट मात्रै हेर्नु भएको छ होला। हामीले त कानुनी कुरा गर्ने हो भने त मैले यहाँ यति धेरै कानुनी हामीले यो
त्यसलाई त्यो नीतिगत रूपमा कहाँनिर कसरी व्यवस्थापन गरेर सुनाइ, त्यसमा सुनाइदिनुहोस् त। अब मैले जानकारी नपाएको पनि हुनसक्छु।
यसलाई हामीले चाहिँ यसलाई चाहिँ हामीले खास गरी 4-5वटा चाहिँ यो कानुनै बनाएका छौँ। इभन हामीले सार्वजनिक शौचालय कार्यविधि 2079सम्म बनाएका छौँ। सार्वजनिक शौचालयलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, खानेपानी सरसफाइ तथा स्वच्छता ऐनदेखि लिएर हाम्रो चाहिँ शारदा नगरपालिका जलस्रोत व्यवस्थापनदेखि लिएर खानेपानीको गुणस्तरदेखि लिएर होइन, यो खानेपानी हात धुने तथा स्वच्छता कार्यविधि 2081, खुल्ला दिशामुक्त अवस्थाको दिगोपन सम्बन्धी कार्यविधि, थुप्रै कार्यविधिहरू हामीले बनाएका छौँ होइन। यसलाई चाहिँ यहाँले चाहिँ वेबसाइटमा देख्नु भएन होला, यसलाई म वेबसाइटमा हाल्नका लागि पनि चाहिँ रिक्वेस्ट गर्छु होइन। र यो सँगसँगै अघि हाम्रो मेयर साहबले जोडेको कुरालाई अलिकति हजुरलाई पनि म चाहिँ सेयर गर्न चाहन्छु। जस्तो हामीले यो चाहिँ सरसफाइलाई राम्रो व्यवस्थापन गर्नका निम्ति हामीले यहाँले भने जस्तै वडा अध्यक्षदेखि जनप्रतिनिधिदेखि लिएर हामीले चाहिँ प्राविधिक साथीहरूदेखि लिएर अग्रणी भूमिका निर्वाह गर्ने सरसफाइ कर्मीलाईसम्म हामीले चाहिँ वेल ट्रेन गरायौँ, नागरिकलाई वेल ट्रेन गरायौँ। अघि मेयर साहबले भनेको एउटा चिजमा चाहिँ मलाई कहाँनिर जोड्न मन लाग्छ, मेयर साहब कहाँ त म पनि यो सरसफाइलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर उहाँ कहाँ म हेर्न पनि गएको थिएँ।
हेर्न जानुभएको छ
यति धेरै एडभान्स छ कि उहाँको त अब उहाँले भने जस्तै 23-24 वर्षको लागि त भइसक्यो। हामी कहाँ त एकदमै, म त उहाँ सँगसँगै ठाकुर बाबा जहाँ जहाँ चाहिँ राम्रो काम गर्नुभएको छ यो सुरु गर्नुभन्दा अगाडि म चाहिँ हेर्न पनि गएको थिएँ।
भने तपाईँहरू एकअर्कामा सिकी पनि रहनु भएको छ।
त सामान्य मैले अघि यहाँलाई भने जस्तो नगरपालिकाको एउटा नगर प्रमुखले, स्थानीय सरकारले चाहेर पनि गर्न नसक्ने कामहरू थुप्रै भएका छन्। अहिले पछिल्लो यो जुन परिवर्तन भएको छ हाम्रो देश, हामीले चाहिँ कानुन बनायौँ, इम्प्लिमेन्ट गऱ्यौँ, नागरिकलाई बुझाउन प्रयास गऱ्यौँ। समाजको सबभन्दा चाहिँ अगुवा भनिएको नागरिक या चाहिँ सम्पन्न नागरिक नै उहाँले चाहिँ फोहोर व्यवस्थापनमा 100 रुपियाँ दिनको लोभले खोलामा लगेर फोहोर फालिदिनुहुन्छ। म यो टेलिभिजनबाट म नागरिकलाई प्लिज, एउटा नगर प्रमुखले, एउटा संसदले, एउटा राज्यले मात्रै चाहेर यो राज्य बन्नेवालै छैन क्या। प्रत्येक नागरिकले यो देश मेरो हो, यो समाज मेरो हो भन्ने खालको चाहिँ सकारात्मक सोचको चाहिँ बिल्डअप गर्न चाहिँ जरुरी छ। हेर्नुहोस्, 3 दिन अगाडि चाहिँ मजाले हामी कहाँ एउटा चाहिँ मुख्य सहरको बिचमा दुईवटा चाहिँ सानसानो चाहिँ खोला छ। एउटा चाहिँ सुके खोलामा चाहिँ हामीले 3 दिन अगाडि एकदम मस्त सरसफाइ गऱ्यौँ। 3 दिन पछाडि हेर्ने बेला त्यो खोला जस्ताको त्यस्तै छ कि। अनि कसरी तपाईँले नीति मात्रै बनाएर चाहिँ सरसफाइमा चाहिँ चेन्ज ल्याउन सकिन्छ त?
तर त्यो नीतिमा नागरिकलाई जोड्न अथवा नागरिकले नै मैले नीति बनाएको भन्ने अपनत्व हुने गरी तपाईँहरूले नीति बनाउने प्रक्रियामा उहाँहरूको सहभागिता गराउनु भएन कि?
होइन, यस्तो छ भने नीति बनाउँदा त हामीले विज्ञ, अनुभवी होइन, समाजको अगुवाहरूलाई, जस्तो भनौँ न उद्योग वाणिज्य सङ्घदेखि लिएर होटल व्यवस्थापन समितिका अध्यक्षदेखि लिएर त्यो वडाका चाहिँ निर्वाचित मान्छेदेखि लिएर व्यवसाय गर्ने अगुवाहरूलाई नै हामी त बोलाउँछौँ नि त। त इन्डिभिजुअल सबै चाहिँ सल्यानका 50,000 नागरिकलाई बोलाएर नीति बनाउन त सकिँदैन नि त।
तर त्यसलाई कार्यान्वयन गर्ने पार्टमा अपन्नत्व चाहिँ नागरिकले लिन नसक्ने हुनुभयो क्या अहिले। पहिला त्यस्तो थिएन। म त अहिले पनि के भन्छु भने हेर्नुहोस्, मेरोभन्दा मेरो बुवाहरूको समाज अझ बढी सभ्य थियो, मेरो बुवाहरूको समाजमा मेरो हजुरबुवाहरूको समाज अझ बढी सभ्य थियो। अहिले त एकले अर्कालाई इङ्गित गर्ने भन्दा, एकले अर्कालाई दोष लाउने भन्दा अर्को चाहिँ नयाँ कुरा चाहिँ भएको जस्तो मलाई लाग्दैन। अब त्यो बजारमा रहेको मुख्य खोला त उहाँहरूले नै चाहिँ प्रयोग गर्ने खोला हो नि त। त्यसमा न चाहिँ मेरो परिवारले प्रयोग गर्छ, न चाहिँ खलङ्गाका मान्छेहरू आएर प्रयोग गर्नुहुन्छ, न चाहिँ बर्लाका मान्छे आएर प्रयोग गर्नुहुन्छ। त्यसैले यस्तो सानोतिनो कुरामा चाहिँ म नागरिकले अझ अर्को एउटा मजाको एउटा इन्सिडेन्ट चाहिँ हजुरलाई सेयर गरिदिन्छु म। हामीले सरसफाइ गर्ने त्यो सहर चाहिँ कुचो लाउनेसम्म चाहिँ मान्छे राखेका छौँ। त्योभन्दा पहिला चाहिँ ती चाहिँ कर्मचारी राख्नुभन्दा अगाडि त्यहाँ केही हदसम्म सफा हुन्थ्यो। अनि मलाई के लाग्यो भने मैले त अब झन् नयाँ कर्मचारी राखिएको छ, झन् चाहिँ सहर बडा चाहिँ गजबको भयो होला भनेर म एक दिन अर्ली इन the morning त्यहाँ अनुगमनमा गएँ।
झन् सफा होला सहर भन्नु,
म फेरि चाहिँ एकदम एक्टिभली कहिले चाहिँ मलाई मुड चलेन राति 12 बजी पनि गएर चाहिँ हेर्छु क्या, म हेर्न गएँ, एका बिहानै गएँ, हेर्छु त तुलनात्मक रूपमा पहिलाभन्दा अझ बेसी फोहोर छ। अनि मैले वरिपरिको मान्छेहरू सबैलाई बोलाएँ, अनि के गर्नुभयो तपाईँहरूले, झन् मान्छे राखिदिएपछि त झन् तपाईँको एकदम बढी सफा भयो होला भन्ने लाग्यो त झन् बढी फोहोर छ के हो भनेर भन्दाखेरि त्यहाँ सबै साथीहरूले जवाफ कस्तो मजाको जवाफ दिनुभयो थाहा छ तपाईँलाई? होइन, अहिले त काम गर्ने मान्छे राखिदिनु भएको छ त, त्यसलाई हामी सब मन लागेको फोहोर गरिदिन्छ। अब उहाँले आएर कुचो लाउनुहुन्छ, सफा गर्नुहुन्छ। हेर्नु त, भनेको पहिला उहाँहरू जति जिम्मेवार हुनुहुन्थ्यो स्थानीय सरकारले अझ बढी कार्यान्वयन सबै जिम्मा।
अब कुनै एउटा कर्मचारीलाई जिम्मा दिनुभयो, सबै आफ्नो जिम्मेवारी पन्चाएर
हेर्नु त, अब यसरी चाहिँ समाजलाई अगाडि बढाउन अति अति कठिन नै छ होइन।
कठिन छ।
त्यसैले
तर सँगै तपाईँको पालिकामा सेफ्टी ट्याङ्की भरिने र त्यसको व्यवस्थापन कसरी गर्ने हो भन्ने अर्को चुनौती छ।
एकदम
किनभने तपाईँहरूले त्यसको व्यवस्थापन गर्ने गरी ट्रिटमेन्ट प्लान जुन त्यो बनाउन बाँकी छ, त्यो पाटोलाई चाहिँ अब कसरी सोचिरहनु भएको छ?
हेर्नुहोस्, अब शारदा नगरपालिका त म आफूले आफूलाई कहिलेकाहीँ कस्तो लाग्छ भने म अभागी मेयर मध्येको एक मेयर हो जस्तो लाग्छ है। हामी कहाँ जम्मा जम्मी सङ्घीय समानीकरणको बजेट 10 करोड 66 लाख रुपियाँ मात्रै हो। अब 10 करोड 66 लाख रुपियाँ बजेट भएको नगरपालिकाले धेरै ठुलो सपना देख्ने छुट हामीलाई सम्म छैन। अब यसलाई यस्तै नगरपालिका सङ्घ, सहरी विकास मन्त्रालय यस्तै यस्तै थ्रुबाट हामीले बजेट माग्ने हो। अब हामीले बजेट माग्दाखेरि पनि प्रक्रियागत रूपमै जान्छौँ। हामी कार्यपालिकाबाट चाहिँ निर्णय गरेर हामी चाहिँ मन्त्रालयमा, नगरपालिका सङ्घमा हामी रिक्वेस्ट गर्छौँ। अब एक्सेस हुनेहरूले यस्तो एडिबीबाट बनाइहाल्नुहुन्छ होइन, अब हामीसँग एक्सेस पुगेन सायद होइन। त्यसैले चाहिँ कठिन चाहिँ छ ट्रिटमेन्ट प्लान बनाउने भन्ने नीतिभित्र चाहिँ
भने तपाईँको पालामा मानव मलमूत्र प्रशोधन केन्द्र बन्नेवाला छैन
प्रयास चाहिँ गर्छु। फेरि म हिम्मत हार्ने मध्येमा पर्दैन। म निरन्तर सबैभन्दा बढी सङ्घ सरकार प्रदेश सरकारमा धाउने एउटा नगर प्रमुख मध्येको म पनि हो। अब यहाँले हेर्नु भने हामीसँग ठुल्ठुला प्रोजेक्टहरू त चलिरहेका छन्, 1 अरब 10 करोडको खानेपानीको योजनाहरू छ, ठुल्ठुला प्रोजेक्टहरू चलिरहेका छन्। अब यसमा पनि हामी लाग्छौँ, किनभने अब अहिले चाहिँ ठ्याक्क हामी यस्तो बेलामा चाहिँ नगर प्रमुख भएका छौँ कि अब अहिले बनेका सेफ्टी ट्याङ्कीहरू भरिने भरिने बेला भइभइसकेको छ।
हो।
त्यसलाई बनाउनु पर्छ। यसलाई बनाएर चाहिँ त्यो सभ्य समाज, स्वच्छतायुक्त समाज बनाउने जिम्मेवारी लिएर हामी निर्वाचित भएका छौँ। त्यो बनाउनु पर्छ भन्ने मानसिकताको साथ नीतिभित्र हामीले ढाल्यौँ, कानुनभित्र हामीले ल्यायौँ, त्यसलाई प्लानभित्र चाहिँ हामीले हाल्यौँ र त्यसलाई कार्यान्वयन गराउन बजेटको मागका लागि म लाग्छु। त्यसमा
म फेरि गोदावरीतिरै गएँ।
धन्यवाद।
मेयर साहब, तपाईँले अब तपाईँ अबको जति तपाईँसँगको समय छ यो कार्यकालका लागि, तपाईँको कार्यकालभित्र गोदावरी नगरपालिका मानव मलमूत्र प्रशोधन केन्द्र पनि बन्छ, नीतिका हिसाबले पनि समावेशी सरसफाइको नमुना नगरपालिका हो भन्ने नीति र व्यवहार दुइटैमा देखिने गरी तपाईँ वीरेन्द्र भट्ट चाहिँ गोदावरी नगरपालिकाबाट बिदा हुनुभयो भनेर सुन्न पाउने गरी तपाईँको काम भइरहेछ होइन?
काम भइरहेछ, चलिरहेछ, काम त पूर्ण रूपमा सम्पन्न भएर चलिरह।
बनिसकेको छ।
त्यो प्रशोधन केन्द्रलाई अघि तपाईँले यो मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो, त्यसलाई अलिकति हामी आम्दानीसँग जोड्छौँ, अब फोहोर चाहिँ फोहोर होइन है मोहोर हो भनेर तपाईँले भन्नु पनि भयो, कुहिने नकुहिने अभ्यास भइरहेछ छुट्याउनका निम्ति। त्यसलाई चाहिँ सिङ्गो नगरको विकाससँग फोहोरलाई त्यो चाहिँ कसरी जोड्न सकिन्छ, कसरी जोड्दै हुनुहुन्छ?
अब यसलाई कस्तो छ भने यसलाई हामी यो कम्पोस्ट मल पनि बनाइरहेको यसमा।
हो,
जसरी हाम्रो दुई किसिमको फोहोर, तीन किसिमको फोहोर आउँछ, एउटा सड्ने, एउटा नसड्ने, रिसाइक्लिङ हुने, र एउटा चाहिँ फाल्नुपर्ने। यो फाल्नुपर्नेका लागि हामीले 6वटा ट्याङ्की बनाएका छौँ।
होइन, 6वटा ट्याङ्की बनाएका छौँ र त्यसलाई त्यसमा राखेर चाहिँ त्यसलाई माटोले चाहिँ त्यसलाई भर्ने गरेर यो सबै कुराको व्यवस्थापनको लागि मैले 23 वर्ष भने। फोहोर कम भयो, त्यसलाई हामी जति फोहोर कम गर्न सक्यो त्यसको उमेर पनि त्यति बढ्ला, 23 भन्दा बढी जाला, कम हुँदैन होइन। अनि यसलाई कम्पोस्ट मलको रूपमा अगाडि बढाउने कुरा पनि हाम्रो चलिरहेछ। हामी एउटा त्यसलाई तपाईँको हावा नजाने हामीसँग ट्याङ्कीहरू छ 6वटा, त्यो ट्याङ्कीमा चाहिँ हामी मलमूत्रहरू सबै त्यसमा राख्छौँ। एक महिनासम्म चाहिँ त हामी त्यसलाई बन्द गरेर राख्छौँ, त्यो त्यसमा परिणत भइसकेको हुन्छ, त्यसबाट सुक्छ, फेरि सुकाउँछौँ, डल्लो निस्किन्छ, त्यसलाई मलतिर लैजान्छौँ। जो त्यसमा लिचेट रहन्छ तरल पदार्थ, त्यसलाई हामी के अरे उसमा ट्याङ्कीमा राख्छौँ र त्यो ट्याङ्कीमा प्रत्येक दिन ल्याब टेस्ट हुन्छ, त्यसमा हामी माछा पनि राखेका हुन्छौँ। त्यो चाहिँ ल्याब टेस्ट गरिसकेपछि त्यसलाई चाहिँ त हामी यो सिँचाइको लागि चाहिँ त उपयुक्त छ कि छैन, या हामीले कतै जङ्गलमा फालिदियो भने चरीचरुङका लागि ठिक छ कि छैन, भोलि गाईबस्तुलाई गाह्रो हुन्छ कि भन्ने हामी ल्याब टेस्ट गर्छौँ। त्यो गरिसके पश्चात यदि त्यो चाहिँ फाल्न लायक छैन या हामी सिँचाइ गर्न सक्दैनौँ भने पुनः त्यसलाई रिसाइक्लिङ हुन्छ त्यो पानी पनि। यसरी एवं तरिकाले हामी गएका छौँ र अहिले घर घरमा गएर हाम्रो चाहिँ 5 लिटर बराबरको हामीसँग 2टा ट्याङ्करहरू पनि छ। प्रत्येक घरको चाहिँ सेफ्टी ट्याङ्की खाली गरेर ल्याउने र त्यसलाई मलमूत्र सबैलाई चाहिँ त हामी कम्पोस्ट मलको रूपमा अगाडि बढाएर त्यसलाई एउटा आम्दानीको स्रोत एउटा र चाहिँ अहिले प्राइभेट सेक्टरबाट चाहिँ जे जति साथीहरूले चाहिँ ट्र्याक्टरमा चाहिँ त्यो मसिनहरू राखेर यो चाहिँ सेफ्टी ट्याङ्कीहरू सफा गर्ने गरेका छन्, तिनीहरूभन्दा 50% सस्तो पनि परेको छ। हाम्रो नगरवासीलाई त्यसले गर्दा सहज पनि भएको छ। त्यो सहजता पनि हामीले प्रदान गरेका छौँ र फोहोर व्यवस्थापनको पाटोमा हामीले चाहिँ यसलाई सिस्टमेटिकली यसलाई लैजान कुरा मात्रै हो।
देशैभरिको नमुना पालिका हो भनेर तपाईँले आमन्त्रण गर्ने गरी बन्छ। तर अघि तपाईँले भनेको अब यो आउने अधिवेशनमा तपाईँले अब नीति कार्यक्रम पनि बनाउँदै हुनुहुन्छ र सँगसँगै बजेट पनि आउँछ। सङ्घीय सरकार पछाडि तपाईँहरूको नीति कार्यक्रम र बजेटको तपाईँहरू अहिले तयारी गरिरहनु भयो होला। त्यो पाटोमा तपाईँले अघि मस्यौदा बनिसकेको अब पास हुन्छ भनेको नीति चाहिँ अब आउने यो अधिवेशनबाट नीतिगत रूपमा समावेशी सरसफाइको नीति चाहिँ गोदावरी नगरपालिकाले यो पारित गर्यो भनेर हामीले सुन्न पाउँछौँ, दुइटै पारित हुन्छ।
नीति र कार्यविधि दुइटै दुइटै पारित हुन्छ र भोलि आफ्नो ह्यान्डओभर भइसके पश्चात चाहिँ त्यसलाई राम्रो तरिकाले कसरी रन गर्न सकिन्छ भनेर 8जना अहिले हामीले स्यालेरी चाहिँ प्रोभाइड गरेर अहिले सिकिरहेछन्, कामहरू सिकिरहेछन्, त्यो प्रोजेक्टमा काम गरिराख्नु भएको छ।
अब यो पाटोमा सङ्घीय सरकारसँगको अपेक्षा अथवा सङ्घीय सरकारसँगको समन्वयको पाटोमा चाहिँ तपाईँको धारणा के छ? जस्तो सङ्घीय सरकारले नीति बनाएको छैन अझै पनि, नगर स्तरीय समावेशी सरसफाइसँग जोडिएको एउटा एकीकृत नीति सङ्घीय सरकारले पनि बनाउनु पर्ने भनेर छलफल भइरहेछ, तर बनाउन बाँकी छ। तपाईँहरू त्योभन्दा एक स्टेप अगाडि बढिसक्नु भएको छ। भोलि फेरि सङ्घीय सरकारलाई अर्को नीति ल्याउला, काहीँ न काहीँ त्यो नीतिसँग पनि जोडिएला। यो पाटोमा कस्तो खालको समन्वयको अपेक्षा तपाईँलाई छ र सङ्घीय सरकारलाई सुझाव पनि के छ?
72मा संविधान बन्यो, अहिले हामी 82मा छौँ, 82 सकियो हो, झन्डै 10 वर्ष क्रस भइसक्यो र हामी अहिलेसम्म पनि त्यही व्यवहारमा चलेका छौँ, यसको सोलुसन भएको छैन। तसर्थ म सङ्घीय सरकारसँग कुनै किसिमको अपेक्षा गर्दैन, स्पष्ट कुरा सुन्नु न, किन छैन भन्दा प्रत्येक वर्ष सामान्यकरणको पैसा बजेट काटिदिन्छ, हामी यो पैसा दिन्छौँ र बजेट बनाउनुहोस् भनेर दिनुहुन्छ, हामी बजेट बनाउँछौँ, कार्यान्वयनमा लैजान्छौँ र हामीले पेमेन्ट गर्नुपर्ने बेला, भुक्तानी दिने बेला पैसा छैन भन्छ।
अपेक्षै छैन
प्रत्येक वर्ष 4, 4.5, 5 करोड रुपियाँ हामीलाई बेभार थपेको सरकारबाट हामीलाई अपेक्षा गर्नु मिल्छ र यसलाई यिनीहरूले सुधार्नुपर्छ भन्ने हामीलाई लाग्छ।
भने सङ्घीय सरकार चाहिँ साँच्चीकै स्थानीय सरकारसँग समन्वयका हिसाबले, सहजीकरणका हिसाबले मैत्री भएर उभिएको छैन।
यो चाहिँ हाम्रो समन्वय, सहकार्य र सहअस्तित्वको कुरा छ हजुरको। प्रदेशले स्थानीयलाई देखिन नसक्ने है। अब एकजना नगर प्रमुखले गाडी चढ्छ, सङ्घीय सांसदले गाडी पाउनुहुन्न। अब कुनै कार्यक्रममा जाँदा, पब्लिकको काममा जाँदा त मेयर त गाडी चढेर त जाला, त्यहाँ मान्य हाम्रो सांसदजी पनि हुनुहोला त्यो ठाउँमा। मतलब एक किसिम कसो भने यो बडा गाह्रो विषय छ, केही बोलिहालौँ भने पनि यसो बोल्यो भन्ने हुन्छ।
त्यो त सुविधासँग नीति व्यवहार त्यो समृद्धि तुलना हुन्छ र अनि मेयर साहब?
अब यो धेरै कुरा छ यसमा, त्यो कारणले पनि हामीले बजेट नपाइरहेको अवस्था छ। त्यो कारणले पनि
ए काहीँ न काहीँ अदृश्यमा त्यो पाटो पनि छ।
हामीले त भोगेका छौँ, झेलेका छौँ, हामी बोलेका पनि छौँ। म त नेपाल नगरपालिका सङ्घको प्रदेशको अध्यक्ष पनि हो, सुदूरपश्चिमको, होइन। यी कुरा फरममा धेरैचोटि आएका छन्, हाँसिदिनुहुन्छ उहाँहरू, सकियो।
अब म टुङ्ग्याउने चरणमा छु मेयर साहब, तपाईँले
एउटा सानो कुरा तपाईँको जानकारीको लागि पनि भोलि सजिलो होस्। ल, हामीले नसकेको कुरा हामीले प्रदेशसँग एक्सपेक्टेसन गर्नु ठिकै हो नि। र प्रदेशको मुख्यमन्त्रीज्यूले के भन्नुहुन्छ भने हाम्रो बजेट त पास हाम्रो मान्यले गर्ने हो, हामी नगरपालिकाले बजेट दिन सक्दैनौँ, मान्यलाई बरु दिन्छौँ ताकि हाम्रो बजेट पास होस्।
अनि नगरपालिकाले दियो त कसरी पर्ने त? हालाकि ती मान्यहरूले, ती मन्त्रीज्यूहरूले पनि विभिन्न स्थानीय तहको विभिन्न वडामै कार्यक्रम दिने हो, तर नगर प्रमुखहरूले र वडा अध्यक्षहरूले मागेको बजेट किन पाइन्न भन्ने कुरा हो कि त्यो
तपाईँले पनि त अब प्रदेश सरकारलाई भनेर काम छैन, त्यही सांसदलाई भन्नु पर्यो, जो त्यो सांसदको पहुँचमा छ कि छैन त्यो पनि थाहा छैन।
पऱ्यो छैन। अब सांसद छैन, सकियो, त्यो क्षेत्रबाट सांसद छैन भने सकियो,
सांसदको काम बजेट बनाउने होइन, फेरि
स्थानीय सरकारको आवश्यकतामा बजेट विनियोजन भइरहेको छैन।
भइरहेको छैन,
जस्तो हामीले यो सरसफाइको विषय कुरा गरिरहेका छौँ, नगरलाई कस्तो बनाउने भन्ने पाटोमा सङ्घ र प्रदेश सरकारले बजेटरी हिसाबले पनि कार्यक्रम सोच्नु पऱ्यो नि त होइन, त्यो पाटो चाहिँ कमजोर छ।
सोच्नु छैन।
अब तपाईँ सुदूरपश्चिमका नगरपालिकाहरूलाई नेतृत्व गर्नुहुन्छ तपाईँको संरचनाका हिसाबले, तपाईँले गरिरहेको काम सुदूरपश्चिमका अरू नगरपालिकाले पनि त अनुसरण गर्नु पर्ला, तपाईँले सिकाउनु पर्ला, त्यतातिर सोच्नु भएको छैन?
होइन, हामीले त्यसको लागि धेरै पटक बसेका छौँ, हाम्रो छलफल हुन्छ, मिटिङ हुन्छ, एकअर्काले गरेको असल अभ्यासको बारेमा हामी छलफल हुन्छ, त्यसको मूल्याङ्कन हुन्छ। अब जहाँसम्म चाहिँ अब धेरै जसो साथीहरूले तपाईँ संयोजक यार हामी कहाँ पनि पारिदिनु पऱ्यो बजेट। अब मैले आफूले पाइरहेको छैन, त्यो एउटा मसँग छ होइन, रियलमा होइन, भोगिरहेको कुरा के, भोगिरहेको कुरा। त्यो कारणले चाहिँ अब उहाँहरूलाई पनि अब त्यसै तरिकाले जे छ जे छ गरौँ, स्रोतसँग
मुख्य कुरा जे जे गरे पनि स्रोतसँगै जोडियो होइन, स्रोतका कारणले तपाईँहरूलाई चुनौती भइरहेछ।
आफ्नो स्रोत जे छ हाम्रो त्यसमा रहेर असल कामहरू गर्ने प्रयास गरौँ, त्योभन्दा धेरै हामी नसोचौँ भन्ने कुरा सबै अहिले क्लियर छ, सबैले बुझिसकेको अवस्था।
म यता मेयर साहबतिर आएँ।
धन्यवाद।
मेयर साहब, अब चुनौती छन्, एकातिर बजेटको कुरा छ, अर्को व्यवहारको कुरा छ, अर्को ठाउँको कुरा होला होइन, त्यो भित्र पनि नगरपालिकालाई फेरि उत्कृष्टता बनाउनु छ। तपाईँको नगरपालिकाको नारा नै मैले देखेको ग्रिन शारदा क्लिन शारदा होइन, क्लिन भएन ग्रिन मात्रै भएर पनि अर्थ छैन होइन, ग्रिन भयो फोहोरै फोहोर भएर पनि अर्थ छैन।
क्लिन शारदा छैन।
त्यो दुइटैलाई तपाईँले तपाईँको स्लोगन अनुसारको नगरपालिका बनाउनका निम्ति अहिलेसम्म तपाईँले बेहोरेका चुनौतीलाई अब कसरी पार गर्ने त? तपाईँले आफूले के गर्न सकिन्छ र अरूको सपोर्ट सहायता कसरी लिन सकिन्छ र तपाईँको योजना के छ?
सुरुमा मैले सरसफाइ महाअभियान भनेर सुरु गरेँ। त्यो हप्ता दिन अगाडि रेडियोमा बजाइयो होइन। त्यसपछि हामीले चाहिँ वडा वडामा पत्रहरू पठायौँ, समाजका अगुवाहरूलाई खबर गऱ्यौँ, नेपाली सेना, नेपाल प्रहरी, हाम्रो चाहिँ निजामती कर्मचारीहरू, जनप्रतिनिधि सबैलाई बोलायौँ। त्यो महाअभियान सुरु भयो। त्यसमा चाहिँ जम्मा जम्मी 2-3 मिनट चाहिँ त्यसका केही रुल्स एन्ड रेगुलेसनहरू मैले भनेर सुरु गऱ्यौँ। झन्डै झन्डै 500 मिटर चाहिँ अगाडि गएर पछाडि फर्केर हेर्ने बेलामा 5-7 जना नागरिक बाहेक त्यहाँ नेपाली सेना, नेपाल प्रहरी र केही मलाई माया गर्ने चाहिँ जनप्रतिनिधि बाहेक कोही पनि हुनुहुन्न थियो कि महाअभियानमा होइन।
महाअभियान।
त्यसैले अब यो कहिलेकाहीँ कस्तो लाग्छ भन्नुहुन्छ भने गर्नु त छँदैछ, जिम्मेवारी पाएपछि हर हालतमा त्यसलाई गर्ने हो होइन। तर नागरिकको सहयोग पाएको भए काम गर्न अझ बढी सजिलो हुन्थ्यो, किनभने राज्यले हामीलाई बजेट दिँदैन। अघि चाहिँ हाम्रो मेयर साहबले भने जस्तै
तर मेयर साहब, नागरिकले सहयोग गर्नका निम्ति त्यसको नेतृत्व नागरिक मैत्री छ कि छैन, नेतृत्वमा धेरै कुरा भर पर्छ भन्छन्। तपाईँको सैद्धान्तिक राजनीतिको सिद्धान्तसँग पनि कहिलेकाहीँ त्यस्तो बहस हुने गर्छ।
अनि म धेरै आरोप पनि उहाँहरूलाई लाउन त चाहन्न, तर कस्तो भयो भने हाम्रो पालिकाहरूमा अहिले एउटा छुट्टै खालको पीडा छ। युवाहरू बढीभन्दा बढी पलायन भइसकेको अवस्था छ होइन। अब हाम्रो त धेरै विपन्न नागरिकहरू बस्ने चाहिँ नगरपालिका हो नि त। त्यसैले चाहिँ मान्छेको आफ्नो घर गृहस्थीसँग जोडिएको छ, आफ्नो खेतीबारीसँग जोडिएको छ होइन। हाम्रो भूगोल पनि त्यस्तै अप्ठ्यारो छ। फेरि यो सबै मिलेको जस्तो काठमाडौँ, ललितपुर होइन, धरान जस्तो, धनगढी जस्तो, कम्तीमा उहाँहरूको जस्तो पालिका हाम्रो होइन। हामी कहाँ चाहिँ धेरै टाढा टाढाका बस्तीहरू छन्, एउटै बस्तीमा पुग्नका लागि चाहिँ डेढ दुई घन्टा लाग्ने कन्डिसन पनि छ। अब हामीले एक्सपेक्टेसन गर्ने भने सहर केन्द्रित चाहिँ नागरिकलाई मात्रै हो। अब ठ्याक्कै ऐना जस्तै छर्लङ्ग देखिन्छ 79 भन्दा अगाडिको शारदा नगरपालिका र 79 पछिको शारदा नगरपालिका तपाईँले हेर्नुभयो भने फेरि हामीले सामाजिक सञ्जालमै पहिला र अहिले भनेर चाहिँ हामी हालिदिन्छौँ भने अहिले त्यो सहर धेरै सफा भएको छ, धेरै व्यवस्थित भएको छ, धेरै नागरिकहरू चाहिँ आफूले आफूलाई चाहिँ क्रमिक रूपमा चाहिँ सुधार्दै हुनुहुन्छ, राज्यका नीति नियम कानुनहरू पालना गर्दै हुनुहुन्छ। त्यसलाई कार्यान्वयन गराउने पार्टमा पनि हामी लागिरहेका छौँ। हामी बजेट बनाउँदा त खुल्ला झन्डै चाहिँ खुल्ला चाहिँ हलबाट हामी बजेट निर्माण गर्छौँ होइन। त्यसैले बिस्तारै यो चाहिँ हामी कम बजेट भएका, त्यही माथि राज्यले संविधान प्रदत्त हामीले पाएको अधिकार खोसिरहेको छ। अर्थ मन्त्रालयले अघि चाहिँ हाम्रो मेयर साहबले भने जस्तै योपालि तेस्रो किस्तामा मात्रै हाम्रो 20% बजेट कटौती भयो भने अब तपाईँ कल्पना गर्नुहोस्, 10 करोड 66 लाख रुपियाँ बजेट भएको नगरपालिकाको तेस्रो किस्तामा 20% कटौती हुँदाखेरि चौथो किस्तामा कति कटौती हुन्छ होला अनि हामी काम कति गर्छौँ होला? तपाईँले एकदमै चुनौती।
चुनौती छ, चुनौती छ।
तपाईँ शारदा नगरपालिका, म त यहाँलाई इन्भाइट पनि गर्न चाहन्छु, प्लिज तपाईँसँग समय छ भने शारदा नगरपालिका आउनुहोस्।
अब यो पक्का पक्का हामी आउँछौँ। कम्तीमा तपाईँको क्लिन र ग्रिन शारदालाई हामी हेर्न, छाम्न र देखाउन पनि चाहन्छौँ।
हामीले गरेको कामलाई यहाँले मूल्याङ्कन, यो सरसफाइ सम्बन्धी अनि तपाईँले हेर्नु भने हामीले श्रमदानबाटै क्या, तपाईँले अहिले हेर्नुभयो भने यो चाहिँ घर भत्काउने मेयरका रूपमा पनि अरू कसैको नाम आउँछ। यद्यपि हामीले सुरुमै चाहिँ त्यो प्रति ऐलान जमिनमा बनेका घरहरू पुरै खाली गराएर आधुनिक बस पार्क बनाएका छौँ, जुन कुरा बनिसकेको छ। अहिले त्यो पत्रपत्रिकामा जताकतै अनलाइनहरूमा पनि देखिरहेको हुन्छु। हामीले जम्मा जम्मी 5 लाख रुपियाँ चाहिँ खर्च गरेर श्रमदानबाटै हामी विद्यालयहरू बनाउँछौँ, जसको खर्च 50-60 लाख रुपियाँ आउँछ। नागरिकहरूको सहयोग पनि छ, तर हाम्रो एक्सपेक्टेसन मेरो स्पिड अनुसार अझ बेसी भइदिएको भए हुन्थ्यो भन्ने लाग्छ। हामी गर्ने चरणमै छौँ।
अब तपाईँको कार्यकालभरिको एउटा पाटो हो। अब आउने नीति र बजेटमा, कार्यक्रममा समावेशी सरसफाइको अवधारणालाई, मानव मलमूत्र व्यवस्थापनको पाटोलाई, तपाईँको पालिकामा भरिँदै गरेको सेफ्टी ट्याङ्कीलाई कसरी व्यवस्थापन गर्ने गरी कार्यक्रम बजेटले जोडिन्छ?
होइन, हामीले पहिला चाहिँ अघि हाम्रो मेयर साहबले भने जस्तै पहिला उहाँ कहाँ त त्यो सबै चिज छ। अब हामीले त कम्तीमा सेफ्टी ट्याङ्की खाली गर्नलाई ट्याङ्कर खरिद गर्ने कुरादेखि हामी सुरुवात गर्नुपर्छ।
निजी क्षेत्र जोड्न सकिँदैन त्यसमा,
होइन, पब्लिक प्राइभेट पार्टनरसिपमा हामीले काम गर्न खोजेको त्यस्तो खालको चाहिँ सङ्घ संस्थाहरू, त्यस्तो खालको चाहिँ सम्पन्न नागरिकहरू पनि त कम हुनुहुन्छ नि हामी कहाँ। तर हामीले पब्लिक प्राइभेट पार्टनरसिपमा पनि काम गरिरहेछौँ। जस्तो हामीले चाहिँ पुरानो पार्टी पौवाहरू चाहिँ पुरातन हिजोका इतिहास बोकेका चाहिँ उत्खनन गर्नेदेखि लिएर हिजो चाहिँ हामीले जुन मौलिक बाटोहरू निर्माण गर्ने कुरामा नागरिकको इन्ट्रेस्टसँग जोडिएको छ नि त, उहाँलाई पनि त्यो कुरामा चाहिँ तान्न सकियो, आकर्षण गर्न सकियो भने न लगानी गर्नुहुन्छ। त्यसैले यो पार्टमा चाहिँ नागरिकहरूले लगानी गर्नुहुन्न होला जस्तो लाग्छ। तर I will try my best. म फेरि तपाईँले भने जस्तै एकचोटि प्रयास चाहिँ गर्छु। सजिलो पनि छैन, गाह्रो पनि छैन, यसलाई हामी गर्नु त छ, फेरि गर्नु त पक्कै गरिन्छ, त्यसलाई गर्ने नै हो सर।
तर गर्नु त छ, पक्कै गरिन्छ तपाईँको कार्यक्रम। हस् हस्, समय र संवादका लागि मेयर साहब दुवैजना यहाँहरूलाई धेरै धेरै धन्यवाद। आज हामीले समावेशी सरसफाई अवधारणामा कर्णालीको सल्यानमा रहेको शारदा नगरपालिका र सुदूरपश्चिमको कैलालीमा रहेको गोदावरी नगरपालिकाको नमुना काम, अभ्यास र प्रयत्नका बारेमा छलफल गऱ्यौँ। समावेशी सरसफाई अवधारणामा काम गर्न सकियो भने हामीले चाहेको सफा, स्वच्छ र हरियाली नगर बनाउन सकिन्छ। सफा नगर तपाईँ हाम्रो पनि जिम्मेवारी हो। त्यो अवधारणामा अगाडि बढौँ। आजका लागि यो संवादबाट हामी छुट्टिन्छौँ। नमस्कार।
Talk of the Town.